यो कल्चर पार्क, यो म्युजियमभित्रको यो भवनबाट हामी चाहिँ हल्का फोटो सेसन गरिरहेका छौँ दाजुभाइको। रोका कम्पनीको मैले प्लेन पनि देखाएको छु दाइ बाहिर, तर नझुकिनु होला भनेको छु।
हो
हामी चाहिँ यस्ता खालका म्युजियमहरू हामी देखाइरहेछौँ
रोका कम्पनीको ड्रेस पनि देखाएको छु मैले।
दाइ।
ओहो, यस्तो घर बनाएर बस्नुपर्छ।
दाइ हेर्नु, हामी यतिखेर म्युजियमभित्र छौँ। यस्ता खालका नयाँ कन्टेन्टहरू, रमाइलो खालका कन्टेन्टहरू हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हामी यो पार्कभित्र पसेपछि यहाँबाट निहाल्दा भित्रपट्टि हेर्दाखेरिको यो दृश्य तपाईँहरूलाई देखाउँछु। वाउ, माथिसम्म कतासम्म माथि छ, खतरनाक बनाएको छ है दाइ। यहाँभित्र के छ दाइ? तल पनि छ रमाइलो हेर्ने ठाउँ।
तल पनि छ, माथि पनि छ, सबै माथिसम्म सबै छ।
के के खालका, कस्तो खालका ऊ छ दाइ, रमाइलो छ?
कल्चर सम्बन्धी हो, कल्चर सम्बन्धी अनि यो के वार सम्बन्धीको
तल हेरौँ त एकचोटि, एकैछिन।
हुन्छ त्यहाँ। जापानसँग वार सम्बन्धी सबै छ।
यो हिस्ट्री कल्चर यो म्युजियमभित्र हामी आइरहँदा, यहाँको अवलोकन गरिरहँदा यही नै त होला नि त होइन, भित्र देखिने।
यता यता
वा, यो सबै अङ्ग्रेजहरू त होला नि होइन त? विदेशीहरूले प्राय हेर्न आउने गरेको पाइन्छ। यो यहाँको यो हात हतियार, मेसिन गनहरू, त्यो जमानाका हतियारहरू यस्ता थिए भन्ने यो सजावट गरेर राखेको रहेछ। यो चाहिँ सामान्य राइफलहरू, यो लडाकुहरूले युज गर्ने हात हतियारको बारेमा रहेछ।
कति सानो छ म्यागजिन है
पिस्टल
पिस्तोल।
मलाई चाहिँ यति एउटै भएपछि तिन फायर चल्दियो हुन्थ्यो बास।
यो कति फायर चल्छ र? यो चल्छ, चल्न त।
यहाँ अलिक ठुलो खाले पिस्टल छ दाइ, त्यो चाहिँ अब राइफल भइहाल्यो के अरे। म तपाईँहरूलाई यतिखेर यो देखाइरहेको छु।
त्यहाँ चाहिँ बसेर हेर्ने पुरै।
यही यो पनि हतियारै हो नि।
यो के होला यो? गन हो र?
यो पुरानो गनलाई चाहिँ यसरी सजावट गरेर राखेको छ। त्यो बेलामा यस्तो खालको हात हतियार युज हुन्थ्यो भनेर यो चाहिँ
ए, अङ्ग्रेजको पालाको पिस्तोल हेर त।
राखेर सजाएर राखिएको छ। नेपालमा अहिले हाम्रो डन्ठेरले बोक्ने यही त हो नि, यही राइफल।
कुन? ए
यो सबै लडाकुहरूको यो देखाइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेसिन गन त्यस्ता खालका हात हतियारहरू युज हुन्थ्यो भनेर देखाएको छ।
यो चाहिँ खतरा हुन्छ।
यहाँ बिहान बाजाको यो बिगुल तपाईँहरू देख्न सक्नुहुन्छ। यो हाम्रो नेपालमा पनि यो अझै पनि बजाइने गर्छ। यो एकदम यो सरकारी छाप लागेको हुनुपर्छ भन्ने हो।
पिस्तोल र रिभल्भरमा फरक हुँदो रहेछ। रिभल्भर भनेको त्यो घुमेर राउन्डिङ रिभल्भर, पिस्तोल भनेको यो रहेछ।
राउन्डिङ हुन्छ यो चाहिँ। हजुर, वा बास दाइ, तपाईँलाई कुन मन पर्यो एउटा?
मलाई चाहिँ त्यो रिभल्भर मन पर्यो।
त्यो भयो। त्यो अर्को चाहिँ म्यागजिन हाल्ने नै के हो यो फेरि पिस्तोलै रहेछ। मसुर C9
यो जमानामा
हामीले खेलाउने भरुवा
भएको यो भरुवा बन्दुक पनि रहेछ। यस्ता हात हतियार पनि हुँदो रहेछ।
भरुवा बन्दुक त उस्तै उस्तै हुँदो रहेछ। यो चाहिँ राइफल,
राइफल हो यो।
ओह रिभल्भर दुईटा खतरा। त्यो बेलाको लडाकुहरू,
लडाकुहरू यसरी ट्रेनिङ गर्थे। यो पिटी खेलाउने यो संरचना बनाएको छ। पिटी खेलाउने संरचना यसरी बनाएको छ। यो त्यस्तो दामी बनाएको छ कि कस्तो अमेजिङ बनाएको छ दाइ है।
बहादुरहरू।
यो कुनै त्यो बेलामा एकदम बढी योगदान पुर्याएका यो पानी जहाजको ट्रेनरहरू रहेछन् यिनीहरू, पानी जहाज फाइटरहरू के। यस्तो हात हतियार सहितकै
यो के हो, तोप होइन यो?
तोप, खतरनाक मसिन।
यस्तो पनि काम लाग्दो रहेछ आर्मीहरूलाई।
यो त पुरै हो नि, मान्छे अगाडि आएपछि चट्टै भन्दा अलि डरै लाग्ला साथीहरू, त्यस्तो डराउनु पर्दैन।
ल ए यहाँ चाहिँ यो खैरेको ठिसिङ ठिसिङ
कारतुस
ऊ त्यो चाहिँ यो दुइटै कारतुस रहेछ। एउटा त नयाँ छ त कारतुस त,
यस्ता खालका मलाई चाहिँ यो खाले एउटा दिए हुन्थ्यो। यो खाले एउटा दिएर 5 राउन्ड भएपछि म 5जनालाई पक्लक्कै। हेर्नुहोस्, यो पनि भरुवा बन्दुकै हो, भरुवा बन्दुक त गज पनि छ, यो ढ्याङ ढ्याङ बारुद खनार्ने खालको गज पनि छ।
दुइटै रहेछ बरु।
यो भरुवा बन्दुक म तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो गाउँघरमा त यो बिहेमा नि पड्काउँछन्, पड्काउँथ्यो, अहिले त छोडे। यो ढाल तरवारहरू,
यो पनि गोला हो, यो ढुङ्गा हालेर हान्दो रहेछ।
यो तोप गोलाहरू, यो चाहिँ मेसिन गनमा युज हुने मेटेरियलहरू।
यता त गन बढी रहेछन्। यो पनि भरुवा बन्दुक हेर त,
एकदम यो स्टेप बाई स्टेप यो जस्तो अलिकति विकसित हुँदै विकसित हुँदै जान्छ नि, त्यति बेला अलि पछिका अलि डिजाइन गरिएका यो छ नि डाबहरू हेर्नु न, अलि फरक बनाएको छ नि त, अलि सहजीकरण के।
पछिको जस्तो छ यो।
यो हामी म्युजियमभित्र छौँ यतिखेर। ल हेर्नु यो त्रिशुल कुडा,
त्रिशुल पनि हुँदो रहेछ, खौडा पनि हुँदो रहेछ। हाम्रो मगरहरूको पनि छ क्या यहाँ। यिनी पनि गन हुन्।
यो सब गोली फिट गर्ने, साइज साइजको हुन्छ नि गोली, त्यो फिट गर्ने। हामीलाई चाहिँ अलिक समय अभाव छ साथीहरू, त्यही भएर यो इन्स्ट्रक्सन सबै यहाँ भएका सामानहरूको बारेमा टिभी हेरेर बस्न पाइने ठाउँ बनाएको रहेछ।
यहाँ चाहिँ बार देखाइरहेको छ।
जाम्दा बाहिर निस्क्यौँ,
यिनी के नि, ए हेर त यस्तो पनि हुँदो रहेछ।
धनुष बाण जस्तो टाइपको के। यहाँ छ नि इलेक्ट्रिक धनु, जमाना फाइटरमा प्रयोग गर्थे यो धनुले त्यो तिर छ नि तिर, त्यो अगाडिको त्यो ठिङ्को भन्ने चलन छ नि यो फलामको के, त्यस्तै हुन्थ्यो कि पहिला पहिला गाउँमा बनाउँथ्यो नि, अहिले पो यो कार्बनको यस्ता यस्ती भन्ने हुन्छ नि, पहिला त्यही नै बनाउँथे नि पहिले।
तर यो खतरा यार यो त
यो धनु, खतरनाक धनु, यहाँ तल तीरहरू यस्तो बनाएको छ कि।
तलवार उता छ, अझ उता छ,
यहाँ प्रायः विदेशीहरूको भ्रमण हुन्छ।
तर पैसा लाग्दैन, फ्रीमा हो।
इन्ट्रोडक्सन खतरनाक छ यहाँ।
आहा,
사진 찍어드릴까요? 아, 예.
Thank you.
예. 같이요? म यहाँ फोटो खिचिदिरहेको छु। 하나, 둘, 셋. ओके. ए, यहाँ फोटो सेसन गर्नेहरूको एकदम भिड नै छ। दाइले पनि यहाँ फोटो सेसन गरिराख्नु भएछ।
आउँदैन, राम्रो आउँदैन,
हजुर, दामी आइरहेछ दाइ।
त्यताबाट आउँछ होला। ए दर आउँदो रहेछ त।
हामी चाहिँ यो ठाउँबाट यो कल्चर पार्क, यो म्युजियमभित्रको यो भवनबाट हामी चाहिँ हल्का फोटो सेसन गरिरहेका छौँ दाजुभाइको। रोका कम्पनीको मैले प्लेन पनि देखाएको छु दाइ बाहिर, तर नझुकिनु होला भनेको छु।
हो,
हामी चाहिँ यस्ता खालका म्युजियमहरू हामी देखाइरहेछ
रोका कम्पनीको ड्रेस पनि देखाएको छु मैले।
दाइ।
ओहो, यस्तो घर बनाएर बस्नुपर्छ।
दाइ हेर्नु, हामी यतिखेर म्युजियमभित्र छौँ। यस्ता खालका नयाँ कन्टेनरहरू, रमाइलो खालका कन्टेनरहरू हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हामी अब बाहिर निस्किने तर्खरमा छौँ। हामी अलि आज समय अभाव छ, अलि बाहिर अलिकति विशेष कारणवश यताउता अलि बढी गर्न पाइएन। हामी अर्कोचोटि आएर अझ पुरै देखाउनेछौँ, होइन त दाइ?
अर्को फ्लोरमा गइन्छ, जाने कि
कति बज्यो?
6 बजीसम्म त पाइन्छ नि, 5 बजे 5:15 भयो। तर आज चाहिँ ठिक रहेछ, गर्मीमा आयो भने त सक्दै सक्दैन भाइ घुम्नै।
यो अमेजिङ बनाएको छ क्या दाइ, हेर्नु न यो सोल्जर्स ट्रेनिङको यो के भन्छ यो
यसलाई के भन्छ,
पिटी खेलाउने ठाउँ कि यी मान्छेहरूको यो कुनै पनि त्यो जमानामा एकदम योगदान पुर्याएका मान्छेहरूको यो स्ट्याचु निर्माण गरेको छ।
जापानसँग वार भएको
यहाँ बसेर पुरा यहाँको इन्ट्रोडक्सनको बारेमा पुरै हेर्न सकिन्छ। समय छैन दाइ, प्रोजेक्टरबाट लगाइरहेको छ कि त्यो माथि।
1868, 8 1943को जङ्ग,
सेम हाम्रोतिरको मगर जस्तै छ नि,
मगर बाजेहरू है,
हाम्रोतिरका मगर बाजेहरू बहादुरीपना देखाएर
किम जोआजिन,
ए कसका बाजे हुन् भनेर नचिन्न सकिन्न।
ली बुङचाङ। यता त गयो धारा,
यो कोरियाको भ्याली बनाएको रहेछ यहाँ। ल मैले तपाईँहरूलाई ड्रोनबाट देखाउँदैछु।
खङ्गामुन,
खमामु यहाँ छ, तुङदेमुन। म तपाईँहरूलाई यो ड्रोनबाट देखाएको है साथीहरू।
ल साथीहरू, यहाँ पुरा लडाइँ गर्दाका बेलाको यस्तो सजाएर राखेको छ। घोडामाथि चढेर यसरी लडाइँ गर्दा रहेछन् भन्ने यहाँ
हेर मरेका मान्छे त्यहीँ छन् है।
यो इन्ट्रक्सनबाट बुझ्न सकिन्छ। यसरी लडाइँ गर्दा रहेछन्, यहीँबाट मरिरहेका छन्, यहीँ भाला रोपिरहेको छ, यहीँ मरिरहेका छन् मान्छे। म्युजियमभित्र पानी तिर्खा लाग्यो होइन दाइ?
पानी तिर्खा लाग्यो, कफी खाम भनेको पानीको।
अब के के चोइस गरौँ दाइ?
यो लोते, यो त कफी हो क्या हो?
लोटे कफी नै होला।
यो पनि ऊ पनि उस्तै उस्तै छ है।
मैले चाहिँ
के निकाल्नु?
के हानौँ भनेपछि भित्ता हान्नुपर्छ कि मैले त
कहाँ र भित्ता खै?
भित्ता हो।
भित्ता हो पेक
हजुर ल, यतापट्टि छ नि, यतापट्टि अरू यो के छ भाइ?
छैन, यहाँ नि उस्तै हो।
अनार जुस रहेछ यस्ता यस्तै के भन्दा तब हजुरलाई कफी मनपर्छ होइन? कफी
कफी टाउको दुखेको लाग्यो। त्यो कफी हो होइन? यही निकाल भयो चियावाला।
राति। अब हामी चाहिँ यहाँबाट निकालिन्छ
कुन निकाल तिमीले?
कार्ड। तपाईँले यो त्यो एउटा भयो, अनि मैले भिटा।
अनि भित्ता
हजुर आयो आयो, फालो फालो फालो, त्यसको बाजाले फालो।
कहाँ भित्ता? चिसो रहेछ।
ल
ल दुई भाइले निकालियो।
के के को त अब चेस हानिन्छ,
चेस जाम बाहिर गएर हामीलाई खुट्टा दुखे जस्तो भयो क्या।
चेस। अब हामी बाहिर जाँदैछौँ। फाइनल्ली हामी यतिखेर म्युजियमबाट बाहिर निस्केका छौँ। अब हामी सामान्य कोही हामी जस्तै घुमफिर गर्न आएको कुनै साथीहरूलाई भेट्यो भने हामी यहाँबाट यो फोटो ट्याक्क खिचेर राखौँ भन्ने सोचेको। अब कसले खिचिदिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। यो सेन्टर पोइन्ट रहेछ दाइ।
सेन्टर पोइन्ट यो।
यो तपाईँहरू देख्न सक्नुहुन्छ यो museum।
If you want to के रिमेम्बर वार।
यो तपाईँ देख्न सक्नुहुन्छ एकदम ठुलो म्युजियम छ।
ल मान्छे माथि नै पुगेको छन्, छतमा पुगिसक्यो।
यहाँभन्दा बाहिरका लोकेसनहरू देख्न सक्नुहुन्छ भने यस्तो सजावट गरेर राखेको छ। हरेक देशका मित्र राष्ट्रहरूको देशको झन्डा। दाइ हाम्रो देशको झन्डा देख्न सक्नुहुन्छ यहाँ? छैन।
छैन, हाम्रो देशको चाहिँ छैन। मैले पहिला आएर निहालेको, हाम्रो देशको चाहिँ छैन।
हामी राजनीतिमा अनि हाम्रो संस्कारिक हाम्रो ठाउँ ठाउँमा हामी कसरी पुर्याएका छौँ, हाम्रो इमेज, नेपालको इमेज कसरी पुर्याएका छौँ भन्ने कुरा यही झन्डाबाट पनि देख्न सकिन्छ।
यसैले पनि थाहा हुन्छ।
हरेक राष्ट्रका हरेक देशका झन्डाहरू छ, तर यस्तो नामचिन ठाउँमा हाम्रो देशको छैन। त्यसैले हामी भन्छौँ हामी सिक्नुपर्छ, केही सिक्नुपर्छ। हामी यस्ता खालका हामी देख्ने बुझ्ने गरेका कन्टेन्टहरूबाट पनि हामी के सिक्न सक्छौँ भनेपछि हामी अझै पनि धेरै सिक्न छ, धेरै काम गर्नु छ, धेरै हामी अन्य देशहरूसँग मित्र राष्ट्रहरूसँग धेरै हामी चाहिँ सङ्घर्ष गर्नुपर्नेछ भन्ने बुझ्छौँ। किनकि यहाँ कुनै पनि झन्डा छैन। हेर्नु साथीहरू, हामी त छक्क पऱ्यौँ आज हेरेको, पुरै यति धेरै राष्ट्रका छ तर हाम्रो झन्डा छैन। यस्ता खालका कन्टेन्टहरू म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नु साथीहरू, यो चाहिँ यो ठुलो म्युजियमको वरिपरि रहेको यो अन्य देशहरूका झन्डाहरू यसरी फहराएको छ। यहाँ मैले धेरै हेर्दै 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 गएँ, हेर्दै गएँ, हेर्दै गएँ, तर यति हेर्दाखेरि कतिवटा राष्ट्रको यहाँ झन्डाहरू फहराएको छ। पुरै राष्ट्रहरूसँग को यहाँ म्युजियममा सजाएर राखेको छ, तर यति गर्दा हाम्रो देशको झन्डा मैले देख्न सकिनँ। यसबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ कि हामी अझै धेरै हामी कति पछाडि छौँ भन्ने कुराहरू हामी चाहिँ अवलोकन गर्न त्यसै सकिहालिन्छ। राजनीतिक, सिस्टमेटिक अनि यहाँको टेक्निक प्रयोग गर्ने तरिकाहरू हामीहरू एकदम सिक्नुपर्छ भन्ने जरुरी छ। दाइ ल यहाँ अगाडि बस्नु न ल दाइ,
खै त नि दुईजनाको खिचौँ भनेर नि।
म कसैलाई भन्छु दाइ। ऊ त्यो बिचमा जानुपर्छ दाइ, हो त्यो कालोमा
कहाँ? सेन्टरमा
मजाले आउँछ दाइ, म ल्याउँछु नि। म दाइको फोटो सेसन गर्दैछु। हो त्यो कालोमा बस्नु दाइ, ठ्याक्कै बिचमा। दाइको फोटो सेसन गरिरहेछु। तर अलिक टाढाबाट भएर दाइ, नजिकबाट आउँदाखेरि ऊ हुँदैन कि,
नजिकबाट ल्याउनु पर्छ। भयो यिनीहरूलाई भयो, यिनीहरू
यिनीहरू जाँदैन दाइ। ल म तपाईँले समाइदिनु, म खिच्छु एकताल।
मैले त्यो के अरे मैले खिच्दिनँ पऱ्यो नि।
बस यो रेकर्ड पनि भइरहेछ दाइ, यो सेतोमा गर्नु होला।
आउँदो रहेछ त।
यो चाहिँ हामी यो इथेवन अनि सामकाजी स्टेसनको बिचमा रहेको ठाउँ होइन दाइ?
हो, सामखाजी।
यो ठाउँबाट हामी यो चाहिँ म्युजियम, यो ठुलो म्युजियम हामी देखाइरहँदा एकदम रमाइलो भएको छ। यसो फोटो सेसन गरिरहेका छौँ।
फेरि कति खिचेँ खिचेँ मैले त। ल रेडी ल।